अलिकति रौनक भन्दा कमर्सियल रूपमा जाउँ भनेर त्यो प्लटहरू थपिएको छ। सिनेमा त लभ भनेपछि त्यही नै हो होइन, स्टार्टिङ हुन्छ या वियोगान्त हुन्छ या समयकान्त हुन्छ सिनेमामा, त्यही नै छ। धन्यवाद।
आइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले एउटा विषयवस्तु, प्रेमको विषयवस्तुलाई उठाएर चाहिँ एउटा चलचित्र बनाउने जमर्को गरेका छौँ। यसमा चाहिँ प्रेमको विभिन्न अंशहरू, प्रेमका विभिन्न किसिमहरूलाई हामीले केलाउने प्रयास गरिरहेका छौँ। साथसाथै अस्ट्रेलियामा बसेका नेपालीहरूको समसामयिक जीवनीलाई, उनीहरूको दैनिकी समस्याहरूमा के कस्ता समस्याहरू देखिन्छन् त्यसलाई पनि अलिकति झल्काउने प्रयास गरेका छौँ। र सोचौँ, अब सोचेर राखेका छौँ, हामीले धेरै कुरा सोचेर राखेका छौँ, प्रयास गरिरहेका छौँ, मेहनत गरेर काम राम्रो हुन्छ भन्ने हामीले आशा लिएका छौँ र यहाँहरूको साथ र साथ चाहन्छौँ, यसरी भन्नु पऱ्यो। अब त्यति भन्दै म टुङ्गाउँछु। धन्यवाद।
Thank you so much.
तर अलिकति पछिल्लो समयमा सटारिकल रूपमा चाहिँ तेल भिजा भनियो होइन यसलाई भनेर अब एउटा रमाइलोको रूपमा अथवा जोकको रूपमा मान्छेहरूले भनिरहेको होला। तर यसलाई चाहिँ हजुरहरूले चाहिँ बुझिदिनु होला, यो अलि गलत अर्थ नलागोस् यसको बारेमा। यहाँ भन्दाखेरि त्यसरी आयो होइन। अब बुवा आमाको यहाँबाट जानुभएको बुवा आमाको कथाको केही पाटोलाई चाहिँ यो प्रेमालयको सिनेमाको कथाले चाहिँ अलिकति त्यस पक्षलाई पनि समातेर चाहिँ कथा बनाइएको छ। त्यही भएर चाहिँ तेल भिजा भनेर गलत अर्थ नलागोस् भनेर एउटा प्रश्न गर्न चाहन्छु।
भन्नुपर्दा खासै अब मैले भन्नु जरुरत देखिनँ, किनकि यहाँ सबैजनाले स्क्रिप्टको बारेमा अलिअलि, फिल्मको बारेमा अलिअलि भनिदिइसक्नु भएको छ। अब त्यही हो, हामी अब प्रेमालयमा काम गर्दैछौँ। होप कि यो फिल्म पनि अझै फ्लोरमा गएपछि राम्रै बनोस्, राम्रो गर्ने कोसिस गर्नेछौँ। त्यही हो, अब अरू त खासै केही छैन। म मरिस्कालाई दिन्छु।
म यहाँ उपस्थित भएको छु र त्यस्तै गरी हाम्रो यस इभेन्टको शोभा बढाइदिनको लागि जति पनि यहाँ उपस्थित हुनुहुन्छ, आफ्नो अमूल्य समय खर्चाएर उपस्थित भइदिनु भएकोमा धेरै नै आभारी छु र नमस्कार। मुभीको बारेमा त धेरै थोर अब टिममेटहरूले भनिसक्नु भएको छ। मेरो चाहिँ नि अब क्यारेक्टरको कुरा गर्नुपर्दा she is very emotional, sensitive अनि एकदम लभिङ एन्ड केयरिङ गर्ल। त्यसको साथै अर्को चाहिँ कुरा के छ भन्दा हामीहरू त अब यहाँ आउँछौँ, हलमा एउटा इभेन्ट अर्गनाइज गर्छौँ, एकछिनको अनेकौँ इभेन्टहरूलाई चाहिँ आफ्नो मेहनत र शब्दहरूले सजाएर यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूले जसरी न्युजको रूपमा त्यसलाई ढाल्नुहुन्छ र नेपालभित्र तथा नेपाल बाहिर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदम सहज रूपमा न्युज हेर्न, सुन्न र बुझ्नको लागि मद्दत गरिदिनुहुन्छ। त्यसको लागि एकदमै हृदयदेखि।
जनालाई। अब सर्वप्रथम चाहिँ मेरो यो दोस्रो फिल्म हो, सुनकेसरीमा पनि म छु। अनि यसको लागि चाहिँ अब यो प्रेमालय अलरेडी नै प्रेमसँग सम्बन्धित मुभी भएकोले गर्दाखेरि अब लभ स्टोरी, दुईजना पात्रलाई, दुईजना कपालको उसलाई चाहिँ देखाइएको छ होइन। अब त्यसमा मेरो आफ्नो रोल भन्नुपर्दाखेरि चाहिँ तपाईँको अलिकति लभ एट फर्स्ट साइटमा बिलिभ गर्ने खालको क्यारेक्टर छ। र अब यो अवश्य नै अब एउटा राम्रो मुभी बनाउने चाहिँ हामीले कोसिस गर्नेछौँ, हाम्रो सबै टिमले कोसिस गर्नेछौँ। त्यति भन्दै मेरो सबै टुङ्गाउँछु। Thank you.
पछि एउटा सकाएर हामी अर्को गर्दैछौँ। अब प्रेमालयलाई कुमारजीले डिरेक्सन गर्दै हुनुहुन्छ भने यो रुमानीलाई चाहिँ मैले गर्दैछु। अब यो सिनेमाको बारेमा भन्दाखेरि चाहिँ हामीले केही अब त्यहाँको हामी नेपाली समुदाय ठुलो बढिरहेको छ, हजुरहरूलाई जानकारी पनि होला। नेपाली सिनेमालाई धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ उहाँ, धेरै नेपाली सिनेमाले राम्रो व्यापारहरू गरिरहेको छ, धेरै मायाहरू पाइरहेको छ। त्यही भएर पनि केही हामीले कथाहरू त्यहाँ भएका कथाहरूलाई चाहिँ समेटौँ। हाम्रो देशमा, हाम्रो नेपालमा र अस्ट्रेलियामा भएका केही त्यस्ता हाम्रो समुदायका कथाहरूलाई पनि समेटौँ भनेर चाहिँ यो सिनेमाको चाहिँ एउटा कथा हामीले बनाएका छौँ। यो सिनेमा चाहिँ एकजना विवाहित नारीले चाहिँ अस्ट्रेलियामा पुग्दाखेरि आफ्नो श्रीमान चाहिँ अर्को एकजना मान्छेसँग एक्सटर्नल अफेयरमा भइरहेको हुन्छ।
त्यो श्रीमानलाई चाहिँ आफ्नो जीवनमा लिएर आउने एउटा सङ्घर्षको कथा हो सिनेमाको चाहिँ। हामीले कति धेरै नै सुनिरहेको कथा। अब हामी उता चाहिँ अस्ट्रेलियामा नेपालमा आयो भने बिहे गर्न आएको भन्ने हिसाबले चाहिँ एउटा सटारिकल रूपमा हामी जिस्काउने पनि गर्छौँ साथीभाइहरूलाई, अनम्यारिड मान्छेहरूलाई। अनि त्यस्तै जर्नीमा उसरी बिहे गरेर आएर उता जाँदाखेरि चाहिँ अब वाइफको भिजा पछि गरेर वाइफ अस्ट्रेलियामा पुग्दाखेरि चाहिँ आफ्नो श्रीमान चाहिँ अर्कै केटीसँग एकछिन अफेयरमा हुन्छ। त्यो श्रीमानलाई चाहिँ आफ्नो जीवनमा लिएर आउने एउटा सङ्घर्षको कथा हो। यसमा चाहिँ माया, प्रेम, धोका, सम्बन्धका कथाहरू छन्, सङ्घर्षका कुराहरू छन्। अब यसलाई चाहिँ हामी अब निर्माण गर्दैछौँ। यसमा सनी ढकाल, हाम्रो सनी ढकाल चाहिँ फाइनल हुनुभएको छ एज अ एक्टरको रूपमा। अनि नायिकाको रूपमा एकजना यहीँ हामी खोज्दैछौँ, अहिले हाम्रो प्रोसेसमै, कास्टिङकै प्रोसेसमा छौँ। यसलाई पनि अब हामीले राम्रो सिनेमा बनाएर प्रेजेन्ट गर्ने हामीले जमर्को रहनेछ।
पत्रकार साथीहरू सबै आइदिनु भयो, एकदम धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब मैले बोल्ने कुरा केही पनि छैन, डाइरेक्टर साहब सबै बोलिसक्नुभयो। अब आउँदो दिनमा आउँदो अब रिलिज, गीत रिलिज, सङ रिलिजमा चाहिँ म बोलौँला होइन। सबैलाई नमस्कार, धन्यवाद।
देखेका छौँ, बुझेका पनि छौँ। त्यो हिसाबले पनि नयाँ कलाकारलाई, इमर्जिङ कलाकारहरूलाई ल्याउन पायौँ र राम्रो सिनेमा बनायौँ भने दर्शकले हामीलाई साथ दिनुहुनेछ भन्ने एउटा त्यो आत्मविश्वासले चाहिँ हामीले नयाँ कलाकारहरूलाई चाहिँ समेट्ने कोसिस गरेको हौँ।